हिमालयका विविध उचाइहरूमा सर्वप्रथम पुग्ने विशिष्ट शारीरिक क्षमता एवं इच्छा शक्ति भएका मानवका रूपमा मेलोरीलाई त्यति बेलै युरोप र अमेरिकामा सेलिब्रिटीको हैसियत प्राप्त भइसकेको हुन्छ। आफ्नो न्युयोर्क बसाइमा उनी प्राय पत्रकारहरूबाट घेरिरहेकै हुन्थे। यसै क्रममा 18 मार्च 1923को न्युयोर्क टाइम्समा "Climbing Mount Everest is a work for Superman" शीर्षकमा उनको अन्तर्वार्ता प्रकाशित हुन्छ। अन्तर्वार्तामा उनलाई सोधिएको थियो, तपाईँ किन माउन्ट एभरेस्ट चढ्न चाहनुहुन्छ? यहीँनिर मेलोरीले आफ्नो वर्ल्ड फेमस उद्गार जवाफका रूपमा दिएका थिए।
Why do you want to climb the highest mountain in the world? Because it's there.
"Because it's there" को सरसर्ती नेपाली उल्था किनकि त्यो त्यहाँ छ भन्ने नै हुन्छ। तर मेलोरीको यो जवाफले त्यति मात्र अवश्य पनि भन्न खोजेको थिएन। वास्तवमा उनका यी चार शब्दले पर्वतारोहणप्रतिको दर्शन नै बदलिदिएको थियो। उनको यो जवाफमा एभरेस्ट बेलायतको खोज भएकोले बेलायतीहरूले नै पहिला चढ्नुपर्छ भन्ने मान्यता, पर्वतारोहणमा विश्वको लागि बेलायतले नै उदाहरण स्थापित गर्नुपर्छ भन्ने चाहना र अघिल्ला दुई आरोहणको अनुभव सँगालिसकेकोले आफू नै शिखरमा पुगेरै छाड्ने उनको उच्च आत्मविश्वासको बयान थियो। यही जवाफका कारण मेलोरीको यो अन्तर्वार्ता आरोही तथा उत्साही नव आरोहीहरूका माझ आज पर्यन्त प्रसिद्ध छ।
Why do you want to climb the highest mountain in the world? Because it's there.
सन् 1924, 1924 British Mount Everest expedition आरम्भ हुन्छ। 1922मा शिखरको निकै नजिकसम्म पुगिसकेका मेलोरी र उनको टोली यसपटक ठूलो आकांक्षासहित आरोहणमा होमिएका थिए। सन् 1921देखि 24सम्मका तीनवटै आरोहणमा निरन्तरता पाउने म्यालोरी एक मात्र आरोही थिए। तर उमेरका कारणले यो आरोहण उनको अन्तिम हुनेवाला थियो। त्यसैले यसपटक मेलोरीलाई जसरी पनि शिखरमा पुग्नै पर्ने थियो। आरोहण सजिलो बनाउन यसपटक मेलोरीले आफ्नो टोलीमा अक्सिजन विज्ञ एन्ड्रयू इर्भाइनलाई सामेल गर्छन्। 22 वर्षीय एन्ड्रयू कोमिन इर्भाइन इन्जिनियरिङका विद्यार्थी थिए। एन्ड्रयूको यो पहिलो आरोहण थियो, तर मेलोरीको विगतका अनुभवहरूमा उनी पूर्णतः विश्वस्त थिए। आरोहण आरम्भ भएपछि मेलोरीले आफ्ना साथी टम लङस्टफलाई लेखेका छन्, "ईश्वरको साथ रहेमा यसपटक हामी शिखरमा पुग्नेछौँ, नभए आफ्ना काँप्दै गरेका दाँतसहित हामी शिखरको हिउँमा मिसिएका हुनेछौँ।"